नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि टाइगर कोइन वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको समयमा निस्किएको 100 रुपियाँको सिक्काको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईले यस भिडियोभित्र यो सिक्काको फिचरहरू के के रहेको छ भनेर थाहा पाउन सक्नुहुनेछ। यो सिक्कामा के के लेखिएको छ, के के देखिन्छ भनेर पनि थाहा पाउन सक्नुहुनेछ। त्यस्तै यो सिक्काको टाइप थाहा पाउन सक्नुहुनेछ, इयर थाहा पाउन सक्नुहुनेछ, क्यालेन्डर थाहा पाउन सक्नुहुनेछ, भ्यालु थाहा पाउन सक्नुहुनेछ, करेन्सी थाहा पाउन सक्नुहुनेछ, सेप थाहा पाउन सक्नुहुनेछ आदि इत्यादि सबै फिचरहरू यो सिक्कामा के के देखिन्छ सबै तपाईले यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। ढिला नगरिकन म तपाईहरूलाई यो सिक्काको बारेमा जानकारी दिनतर्फ लाग्नेछु। सर्वप्रथम म तपाईहरूलाई यो सिक्काको फिचरहरू के के रहेको छ भनेर जानकारी दिनेछु। यो सिक्काको नम्बर रहेको छ N#203260 रहेको छ भने यो सिक्काको रिफरेन्स रहेको छ KM#1102 रहेको छ। त्यस्तै यो सिक्काको युजर रहेको छ नेपाल, किङ हुनुहुन्छ वीरेन्द्र वीर विक्रम शाहदेवज्यू 1972 देखि 2001 सम्म। त्यस्तै यो सिक्काको टाइप रहेको छ नन सर्कुलेसन कोइन रहेको छ भने कम्पोजिसन रहेको छ कपर र निकेल मिलेर यो सिक्का बनेको छ। वेट रहेको छ 25.6 ग्राम रहेको छ। डायमिटर रहेको छ 38.8 mm रहेको छ। सेप रहेको छ राउन्ड, टेक्निक रहेको छ मिलेट, कलरफुल भनौँ यो कलरेडमा रहेको छ। ओरिएन्टेसन रहेको छ मेडल एल्घानिमेन्ट, रिफरेन्स रहेको छ KM#1102 रहेको छ भने इयर रहेको छ विक्रम सम्वत 2054 रहेको छ भने सन् 1997 रहेको छ। क्यालेन्डर रहेको छ विक्रम सम्वत, भ्यालु रहेको छ 100 रुपिज 100 NPR रहेको छ। करेन्सी रहेको छ रुपी 1932 डेट रहेको छ भने यो सिक्काको नम्बर रहेको छ, अघि नै भनिसके, फेरि एकचोटि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यो सिक्काको नम्बर रहेको छ N#203260 रहेको छ। पक्कै पनि तपाईहरूले यो सिक्काको बारेमा भनौँ यो सिक्काको फिचरहरू थाहा पाइसक्नुभयो। अब यो सिक्कामा के के लेखिएको छ, के के देखिन्छ भनेर हामी तपाईलाई बताइदिनेछौँ अथवा हामी तपाई र म सँगै मिलेर हेरौँ। यो सिक्कामा हामीले देख्न सक्छौँ एकापट्टि भागमा अङ्ग्रेजीमा नेपाल वाइल्ड लाइफ भनेर लेखिएको छ भने हामीले माझमा देख्न सक्छौँ टाइगरको आकृति भनौँ बाघको आकृति यो सिक्कामा हामीले देख्न सक्छौँ। त्यस्तै RS 100 भनेर लेखिएको पनि छ अङ्ग्रेजीमा। त्यस्तै अङ्ग्रेजीमै 1998 भनेर यो सिक्कामा लेखिएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यो सिक्काको अर्कोपट्टि भागमा माथिपट्टि रहेको छ चन्द्र र सूर्य। चन्द्र र सूर्यको बीचमा दुईवटा श्री श्री रहेको छ भने हामीले यो सिक्कामा वर्गाकार घेरा अथवा वर्गाकार भाग पनि देख्न सक्छौँ। वर्गाकार घेराभित्र हामीले श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भनेर लेखिएको पनि हामीले प्रष्ट रूपमा देख्न सक्छौँ भने वर्गाकार घेराभन्दा बाहिर हामीले शङ्ख, चक्र, पद्म, गदा पनि हामीले यो सिक्कामा राखिएको प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यो सिक्काको वर्गाकार भागभन्दा तल हामीले 2054 भनेर लेखिएको पनि हामीले स्पष्ट रूपमा देख्न सक्छौँ।
पक्कै पनि तपाईहरूले यो सिक्काको फिचर, यो सिक्कामा के के लेखिएको छ, के के राखिएको छ, के के देखिन्छ भनेर पनि तपाईहरूले थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि लिएर आउने नै छु। अहिलेको लागि भने तपाईहरू माझ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई। हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नामसहित लेखिदिनेछौँ। धन्यवाद।